कुखुराहरू स्याहार सम्भार गर्ने, बढार कुढार चानाक चिनी भरे बजारदेखिको डल्लै बोझो घारी थियो। उयो ड्यामको ओह्रालो बोझो घारी थियो हो। यो ड्याममै बोझो घारी, यो डल्ले खोर्सानीहरू सबै रोपेको छु नि।
ए हजुर। हजुर। है, कति राम्रो।
हजुर। हजुर।
आमा नमस्ते।
नमस्ते नानी।
अनि आरामै हुनुहुन्छ है?
हजुर।
अनि अहिले हालमा चाहिँ के गर्नुहुँदैछ तपाईँ?
अहिले हालमा यही हो, कुखुराहरू स्याहार सम्भार गर्ने, बढार कुढार चानाक चिनी।
अनि विशेष तपाईँसँग हामी होइन केही कुराहरू जान्नुभन्दा अगाडि चाहिँ तपाईँको उमेर जान्नु मन लाग्यो, कति वर्ष पुग्नुभयो?
म त 70 वर्ष पुगेँ नि।
70 वर्ष पुग्नुभयो है।
हजुर हजुर।
अनि 70 वर्षको उमेरमा पनि तपाईँले यो कुखुराहरू सम्हालिराख्नु भएको छ। अनि मैले फुलहरू पनि देखिरहेको छु होइन, सो फुलहरूलाई पनि तपाईँले स्याहार सुसारहरू गरेको देख्दा चाहिँ मलाई 70 वर्ष त होइन, तपाईँ अलिक कम्तीको हुनुहुन्छ जस्तो लाग्यो है।
हजुर हजुर हजुर। 70 वर्ष पक्कै पुगेँ।
70। ए हजुर। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा छोरी जम्मा त 4जना छौँ। छोरीहरू दुईवटा बिहा भएर गयो, अन्त कान्छी छोरी म।
ए हजुर। ए कान्छी छोरी र तपाईँ चाहिँ घरमा।
हजुर।
आमा, अब तपाईँहरू चाहिँ होइन यस्तो मजाको ठाउँमा बस्नु हुँदो रहेछ, यहाँबाट चाहिँ मिरिकको दृश्यहरू चाहिँ एकदमै राम्रो देख्दो रहेछ होइन।
हजुर।
सो यो मिरिक झिल चाहिँ कति साल जस्तो भयो होला तपाईँको अन्दाजमा चाहिँ?
अन्दाजमा त झन्डै 50 वर्ष जस्तो भयो होला हौ।
यो झिल बनिएको 50 साल जस्तो भयो है। सो मतलब यो झिलको बारेमा प्राय कुरो है तपाईँलाई थाहा छ भनौँ न अब होइन।
थाहा छ, यो उयो भरे बजारदेखिको डल्लै बोझो घारी थियो।
हजुर।
उयो ड्यामको ओह्रालो बोझो घारी थियो हो। यो ड्याममै बोझो घारी, यो सबै यो मुनि डल्लै ड्याममै त थियो हो।
ए हजुर। ए भनेपछि यस्तो यो पोखरी चाहिँ यहाँ थिएन है?
बोझो घारी पोखरी थिएन, सबै सुकेको थियो हो।
ए हजुर हजुर।
यहाँबाट ऊ यहाँ पारि पुल थियो, उयो पारिपछि तर्ने पुल थियो ऊ यहाँनिर हो।
ए हजुर। त्यो चाहिँ के काठको पुल थियो?
काठको पुल बनाएको थियो हो, त्यस्तो यहाँबाट तर्ने त्यो पुल भत्कायो।
ए हजुर।
त्यहाँदेखि पछि त्यो बोझोहरू जम्मै मधेसीहरूले क्या त सिलगढीबाट लिएर गाडीको गाडी लगिने यो बोझो चाहिँ सबै।
ए हजुर। ए त्यो बोझो त विशेष दबाईमा पनि काम आउँछ है?
अँ अरे दबाई, ठुलो दबाईहरू नि यो त हो।
ए हजुर हजुर।
अब हामी पो जान्यौँ हो।
हजुर हजुर। त्यो अहिले पनि तर मान्छेले घाँटी दुख्दा है के गर्दा?
अन्त त्यो खोकी लाग्दा घाँटी दुख्दा खान्छ नि त्यस्तो।
हजुर हजुर। भनेपछि यो पोखरीमा चाहिँ प्रायः जसो सबै बोझो घारी नै थियो है?
यस्तो सिमधाप दलदले थियो हौ, दलदले थियो।
ए हजुर
हामी त घाँस काट्थ्यौँ त्यहीँ धापघारीमा, उयोतिर उयो झिलतिर हो, उयोतिर सबै घाँस काट्ने हामी त हो।
हजुर हजुर। ए हजुर।
घाँस काट्ने
भनेपछि तपाईँलाई के यो पछि गएर यस्तो हुन्छ जस्तो लागेको थियो
थाहै थिएन मलाई अहिलेसम्म हो।
है? मतलब अब यस्तो पोखरी हुन्छ, यस्तो राम्रो जग्गा हुन्छ भनेर त्यति बेला थाहा थिएन है?
जङ्गल थियो नि यहाँ त, झोडी जङ्गल थियो यहाँनिर हो।
हजुर
अन्त यहाँनिर के के थियो भन्दा उत्तिसको बोटहरू थियो, यहाँ निङ्गालो घारी, बोझो घारी, त्यो टिन पाटी हुन्थ्यो नि, त्यो त पुरा थियो नि यो पाटामा।
हजुर हजुर।
यो मुनि यो घरहरू बनाएको डल्लै त टिन पाटे भन्ने बोझो घारी थियो।
ए भनेपछि यो जति पनि अहिले घरहरू बनिएको छ, यो झिलहरू चाहिँ पहिला एकदम जङ्गल थियो है?
जङ्गल नि अब झोडी जङ्गल, अँधेरो जङ्गल।
हजुर। यो मतलब किन बनायो जस्तो लाग्दैन तपाईँलाई?
त्यही त म त पहिला पहिला त झिलिमिली रोड बनिन्छ त भनेको सुनेको थिएँ, भरे त मलाई के थाहा हो।
हजुर हजुर।
त्यतिकै त्यतिकै अहिले त झिलिमिली रोड के के भइसक्यो भइसक्यो नि है।
हजुर हजुर। तर पनि तपाईँको घर होइन यस्तो मजाको ठाउँमा छ, धेरै दृश्य राम्रो राम्रो, मतलब यो दृश्य मतलब यो जग्गा हेर्नुको लागि टाढो टाढोबाट मान्छेहरू आउँछ, तर तपाईँ चाहिँ यहीँ हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई?
आउँछ यहीँ नै। अब हामी त जन्मेको छोरा छोरी नाति पनातिनी भइसक्यो हो।
हजुर हजुर हजुर
हाम्रो जुनी बित्यो नि अब त हो, अब कति पनि छैन हामी बाँच्नु पनि।
हजुर। मतलब तपाईँलाई कस्तो लाग्छ यो ठाउँमा?
अन्त अहिले त रमाइलो लाग्छ नि।
रमाइलो छ है?
पहिला यस्तो हुन्छ अरे 10 मनमा एक मन थिएन, जङ्गल घारी थियो।
हजुर
अन्त झोडी जङ्गल, निङ्गालो घारी, अन्त यो छेउछेउ खरबारी थियो हाम्रो सासूले।
हजुर हजुर। यो भनेपछि यो घरहरू जति पनि छ यहाँनिर यो सबै है बोझो घारी?
थिएन नि, सब बोझो घारी थियो डम्मै परासम्म।
हजुर हजुर।
हेमकुमारको बिल्डिङहरू त थिएन त्यति बेला हो।
भनेपछि सबैभन्दा पुरानो चाहिँ तपाईँहरू है?
म मात्रै हो पुरानो चाहिँ हाम्रो।
मतलब यो घर चाहिँ तपाईँहरूको पुरानो हो है?
पुरानो उहिलेको घर।
हजुर।
अरू त जति पनि यहाँ वरिपरि छ यिनीहरू त है कहाँ कहाँबाट आएर बसेको हो है।
उनीहरू कहाँ कहाँबाट आएको नयाँ नयाँहरू मात्रै छ हो।
हजुर हजुर हजुर।
हामी सबभन्दा पुरानो चाहिँ हामी मात्रै हामी छौँ। यहाँ माथि बालकमल दाजुहरू छ हो, त्यहाँदेखि माथि झुलेन राईहरूको पुरानो घर छ उहिलेको, त्यहाँदेखि खड्के दाजुको छ हाम्रो घर।
हजुर हजुर। हजुर।
लाइन चाहिँ त्यति छ हौ।
अनि आमा मैले यो फुलहरू पनि देख्दै थिएँ, तपाईँ फुलहरू पनि रोप्नुहुन्छ है?
रोप्छु।
कति राम्रो तपाईँको यो फुलले झन् यो घरलाई सुगन्ध दिइरहेको छ, मतलब सुनमा सुगन्ध थपेको छ। त्यस साथसाथै तपाईँले यो कुखुराहरूको पालन है, मतलब तपाईँलाई गरिरहनु जरुरी जस्तो त लागेन मलाई है।
हजुर, लाग्नु त लाग्दैन र मलाई चाहिँ बसिरहनु सक्दिनँ नि त हो।
हजुर हजुर।
अन्त अस्पत लाग्छ बसिरह्यो भने, अन्त बरु काम गरिरहन्छु, फुलहरू स्याहार्छु बारीतिर, यसो कोपी सागहरू रोप्छु।
हुन्छ हजुर। त्यसो भए हामी तपाईँको बारीतिर पनि हेरौँ जाउँ न त अन्त है, के के रहेछ हेरौँ न, आमाले के के फलाउनु भएको छ दर्शक पनि हेर्नेछौँ हामी।
ल अँ अँ त्यही त फलाएको छु नि नानी।
हजुर। साथीहरू, म चाहिँ अहिले आमाको यो सानो भरे बारीमा पनि छु होइन। सो आमाले चाहिँ कुखुराको साथसाथै फुलहरूको साथसाथै अनि यो सानो बडे जग्गामा चाहिँ खेतीहरू पनि गर्नुहुँदो रहेछ होइन। सो आमा, यो खेती चाहिँ कसरी गर्नुहुन्छ यो सानो जग्गामा चाहिँ?
अब खनखान गर्नु पर्यो, रोपराप गर्नु पर्यो, मल हाल्नु पर्यो हो।
हजुर।
मल हालेर खनखान गरेर रोप्नुपर्छ, रोपेर फलाउनुपर्छ, त्यहाँदेखि खानुपर्छ।
हजुर हजुर। मतलब त्यो जति पनि अब खेतीहरू गर्नुहुन्छ होइन, यसको बिजनहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुर, बिजन त आफूले घरमै राख्नुपर्छ नि।
ए हजुर, मतलब यो सानो बडे जग्गामा होइन तपाईँले यसरी खेतीहरू गर्नुहुन्छ है।
हजुर,
अनि यो खेतीहरू गर्दाखेरि चाहिँ मतलब कतिको परिश्रम छ त?
यहाँ फाइदा त फाइदा हुन्छ नि, आफ्नो ताजा खानु पाउँछ।
ताजा खानु पाउँछ है, मतलब 1-2 रुपियाँ पैसा भए पनि बाँच्छ होइन, किनकि यही सब्जी बजारमा किन्नु पऱ्यो भने धेरै महँगो है लाग्छ, र आफ्नै बारीमा फ्रेस पनि खानु पाइयो है, अनि अलिकति पैसा पनि बाँच्छ होइन आमा?
रोपेको बाँच्छ हो नि। अन्त कति रुपियाँ लाग्छ हो त। अब हजुर,
अनि तपाईँले मतलब सिजन अनुसारकै खेतीहरू गर्नुहुन्छ है?
हजुर
मतलब अहिले हराभरा कोपीहरू रहेछ होइन, सो बादमा गएर आलुहरू पनि रोप्नुहुन्छ होला है?
हजुर, आलु रोप्छु कोही बेला हो, सागहरू रोप्छु।
हजुर।
बारी त खाली हुँदैन, सकिन्जेल, सकिन भने त अब के लाग्यो होइन।
हजुर हजुर हजुर। म होइन, यस्तो हुन्छ अरे नि त आमा, अब बुढाबुढी भएपछि चाहिँ यस्तो माटोहरूसँग चाहिँ अलिकति है आफू कनेक्सनमा चाहिँ रहनु भन्छ नि, किनकि माटोहरूले गर्दा चाहिँ प्रेसरहरू हुँदैन पनि भन्छ होइन।
अँ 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 त्यही त।
सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो तपाईँले जति पनि यो खेतीहरू सानोबडे जग्गामा यसरी टमाटरहरू फलाइरहेको, सागहरू, कोपीहरू, बीहरू, धेरै प्रकारको सब्जीहरू यहाँ देख्दा चाहिँ है।
हजुर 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 हजुर, उख खोर्सानी, डल्ले खोर्सानीहरू सबै रोपेको छु नि टाकटुक।
हजुर है, कति राम्रो।
हजुर हजुर
सो अब फेरि म यही अब यो जति पनि हाम्रो यो भ्युवर्सहरू हुनुहुन्छ होइन युट्युबमा, जति पनि दर्शकवृन्दहरू छ, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर, केलाई?
हाम्रो जति पनि यो भिडियो हेर्ने मान्छेहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, खै के भन्नु र नानी।
मतलब अब तपाईँहरू पनि मेहनत गर्नुहोस् होइन, किनकि है।
अँ ए अँ, ठिकै हो। हामीले जस्तो नि गरेर खानुपर्छ।
हजुर
अब हामी त कति दिन बाँच्छौँ होइन, बाँचिन्जेल र अब तागत होइन्जेल त गरी खानु पर्यो होइन।
हजुर हजुर। हजुर।
अन्त सकेन भने चाहिँ अब के लाग्यो, केही लाग्दैन नि त है नानी।
हजुर हजुर।
त्यो भनेको मान्छे सकिन्जेल भ्याइन्जेल मैले जस्तो नि खेती किसान लाएर गरेर खानु, ताजा खानु पाउँछ।
सकिन्जेल र है आफूले भ्याइन्जेल चाहिँ गर्नु पऱ्यो। हजुर हजुर।
ताजा अब बजारमा त कुहिएकोहरू ओइलेकोहरू महँगो पनि त्यस्तै हो।
महँगो फेरि त्यस्तै छ है। हजुर।
आफूले बारीमा रोपेको ताजा खानु पर्यो, टिपेर लगेर पकाएर खानु पर्यो होइन, त्यस्तो हो नि त।
हजुर हजुर हजुर
अब सक्नेले र भ्याउनेले त गरी खानु पर्यो।
हजुर। तपाईँ अब 70 वर्षको उमेरमा पनि होइन यसरी पशुपालनहरू गर्नुहुँदैछ, खेतीहरू गर्नुहुँदैछ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन।
हजुर,
सो त्यही भएर तपाईँ अझ पनि एकदमै तगडा हुनुहुन्छ है।
अझै तगडै छु र म एक दुई वर्ष त गरी खान्छु कि भनेको आशा चाहिँ छ।
हजुर। होइन होइन आमा, तपाईँ त्योभन्दा पनि बेसी नै सक्नुहुन्छ।
त्यही त हो नानी, के गर्नु छोरा।
साथीहरू, आजको भिडियोमा आमाको परिश्रम कस्तो लागेको छ? राम्रो लाग्यो भने तपाईहरूले लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला अनि च्यानललाई सब्सक्राइब गरी आमालाई माया दिनुहोला। सो फेरि भेट्नेछौँ अर्को भिडियोमा भन्दै आजलाई बिदा दिनुहोस्। बाई।